हाम्रो हेमन्त शर्मा, ए थाप्पा नथाप, ए थाप्पा नथाप, ए थाप, खालि थापा भन्नुहुन्छ ल के गर्नु ल हेर्नुहोस् त। खालि किराले खाएको दाँत देखाउँछ, हे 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 खालि। म त चारि अमल लाग्छ नि, लाग्न पनि गाडी। तपाईँले शिव परियारको गीत सुन्नु भएको छ, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, अरे क्या दामी। तेरा बाजे बेहोस भएर होसमा आउँदा दामी हुन्छ, दामी हुन्छ कि टाउको दुख्छ? ए छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, उद्रेको चोली छ है त्यही पनि लाइन्छ। तेरा बाजे त्यो छुनै नपाइकन हेरेर मात्रै के काम यार।
सूचना, मनोरञ्जन, बिज्ञान तथा बिश्व ब्याापी आश्चर्यजनक तथ्यहरुको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
सबै मेरा सबैजना अनि आयोजक साथीहरू भाइहरू सबैजना मध्यपश्चिम व्यापारिक तथा पर्यटन महोत्सव 73 सागरजी यहाँ फोटो खिचिदिनुहुन्छ, धन्यवाद छ धेरै धेरै। सँगै महेन्द्रजी, हाम्रो याम भाइ सबैजनालाई धन्यवाद दिँदै यो गजबको नारा छ, लागु औषध दुर्व्यसनी न्यूनीकरण, खेल क्षेत्रको विकास साथै ट्राफिक सचेतनाका लागि यो महोत्सव गरिएछ। र युवा साथीहरू हाम्रो टिका थापा मेरो भाइ, सँगसँगै दीपक पुन जो आयोजक छ हाम्रो नवलपुर युवा क्लब है, सहआयोजक छ भने आयोजक हाम्रो नवजागरण नेपाल भन्ने संस्थाले यो कोक्यायो त्यही मोरीले जुन फक्यायो। के गीत गाएको बद्री पङ्गेलले? हे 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 नगर्नु, कुरो बुझ्नु पहिला। खालि किराले खाएको दाँत देखाउँछ, हे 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 खालि। म त चारि अमल लाग्छ नि, लाग्न पनि गाडी किन सुहारे नि म त गाडी। यो हाम्रो टिपिकल दाङको भाषा है फेरि। अहिले हामीले धेरै भाषा यस्तो सिक्दैछौँ कि त्यसैले गर्दा यो टिपिकल कुरा पनि नबिर्सु है भन्दैछु। अरे यार पिँडालु कोक्याउँछ भन्ने थापै थापै बद्री पङ्गेलले के गीत गाएको? खान्नमा त पिँडालु कोक्यायो, त्यो जाली मायाले मलाई झुक्क्यायो अरे। हो त, पिँडालु के गुलियो हुन्छ त यार, पिँडालु कोक्याइहाल्छ नि। यस्ता धेरै कलाकार छन्। तपाईँले शिव परियारको गीत सुन्नुभएको छ, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, अरे क्या दामी। तेरा बाजे बेहोस भएर होसमा आउँदा दामी हुन्छ, दामी हुन्छ कि टाउको दुख्छ? हल्का ल्याउ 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 हुन्छ होइन? खाएको मान्छेले चित्त बुझेर हाँसेला। बहुत मलाई यो शिव परियारदेखि पनि मेरो ठुलो जाने गुनासो छ शिवलाई मैले भनेको छु, दुर्गेश घुरेर नहेर नि यार, मेरो साथी त भन्थ्यो नि। अरे यार अर्को तपाईँले गीत सुन्नुभएको छ, अर्को कलाकार, ए छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, उद्रेको चोली छ है त्यही पनि लाइन्छ। तेरा बाजे त्यो छुनै नपाइकन हेरेर मात्रै के काम यार, यसो हल्का छुनु परेन है। के गीत गाएको यार इन्दिरा जोशीले? मलाई भयङ्कर रिस उठ्छ इन्दिरादेखि। थुप्रै यस्ता कलाकार हुनुहुन्छ। हाम्रो हेमन्त शर्मा, ए थाप्पा नथाप, ए थाप्पा नथाप, ए थाप, खालि थापा भन्नुहुन्छ ल के गर्नु ल हेर्नुहोस् त। मलाई यो हेमन्तप्रति पनि मेरो ठुलो एकदम आपत्ति छ हो त, भयङ्कर। यस्ता धेरै कलाकारहरू हुनुहुन्छ, धेरै कलाकारले यस्ता गीत गाउनुभएको छ। त्यसैले गीत गाउने कलाकारहरू कम्तीमा आफ्नो अलिकति केही कुराहरू मिलाएर गीत गाइदिनुहोस्, यस्तो हामीलाई व्यङ्ग्य गर्ने खालको गीत नगाइदिनुहोस्। सक्यो भन्दै गर्दा ए यो वाद्यवादकको बाजाको माइक लाइट दिनुहोस् त मेरो टेक्निसियन साथीहरू, तपाईँको एकदमै ए करेन्ट आएको छैन नि, अरू सब आएको छ अरे। ल ल त्यो भाँडो के हो मिलाइदिनु पऱ्यो है। भर्खरै हाम्रो एकदमै दाङको कल्चर, यो दाङका भूमिपुत्र भनेर चिनिने हाम्रा चौधरी समुदायको कस्तो टिपिकल यो डान्स हेरे हो त। हाम्रो दाङ धेरै जनजाति, धेरै भाषाभाषी, धेरै गीत सङ्गीतले एकदमै प्रखर भूमि हो दाङ। मैले एउटा फिल्ममा अभिनय गरेको एउटा गीत गाएको थिएँ अथवा गीतमा नाचेको थिएँ, सुन्नुभएको छ, हेर्नु भएको छ त्यो फिल्म? बाजा बच्चा बाजा बच्चा बज्दैन। हे माया फिल्म नजिक भयो, हे मान्छे किन दूर, माया फिल्म नजिक भयो, पक्दुम पक्दुम बजाउनु पर्यो। यस साली हो बर्क छायाले, निनै लागत बोक्नै लागत तोर मायाले। साली हो बर्क छायाले, ए निनै लागत बोक्नै लागत तोर मायाले। ए जति घुमो घुमो लाग्ने जखेडाको ताल, जति घुमो घुमो लाग्ने पक्दुम पक्दुम ताली बजाएर हल्का यार। ए जखेडाको ताल, त्यही तालको पानी भन्दा चोखो मिली जाल। साली हो बर्क छायाले, निनै लागत बोक्नै लागत तोर मायाले। धेरै धेरै धन्यवाद साथीहरू। हामी हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृति मन पराउँदैनौँ। अघि हामीले धेरै यस्ता डान्सहरू आमा दिदी बहिनीले मजाले हेर्नु भएको छ, भगवान के जमाना आयो।
हाम्रा पाला त यस्तो नाच त हामी देखाएको थिएनौँ, यो कस्तो छ, बाँचेपछि के के देख्नुपर्छ भनेर बिचरा गरेर हेर्नु, त्यो मुखभित्र फटेको जाका लाग्छ, के गर्नु बाध्य। हेर्नुहोस् आमा, हेर्नुहोस् दिदी, यो जमाना हो, आजै बाँचेपछि के के देख्नुपर्छ। पहिला पहिला बरीलाई आमाले कति राम्रो जिउभरि लुगा लाउँथ्यो, आजभोलि त लुगा कहाँ छ भनेर खोज्नुपर्छ, बडो गाह्रो। अस्ति ज्योति नगर र म तुलसीपुरको महोत्सवमा थिएँ, ज्योतिले माथि पनि 2 इन्च तल पनि 2 इन्च, बिचमा चाहिँ हल्का वाङ्गै छ। ज्योति के गरे यो, के गरे ज्योति यो लुगा नलाएर भनेको, ज्योतिले भनिन् दाइ जहाँको घडेरी महँगो छ त्यहीँको देखा गरे ल। अब महँगो देखाउने जमाना आयो। त्यसैले बाँचेपछि धेरै कुरा देख्न पाउँछ, धेरै कुरा हामीले सुन्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो संस्कार संस्कृति हो। कहिले हामीले दाङमा चौधरीको नाच हेर्दा अथवा चौधरी गाना सुन्दा हामीलाई मन पर्दैन, हामीलाई अहिलेको वेस्टर्न चाहिन्छ अथवा हिन्दी गाना चाहिन्छ, अनि मात्रै हामी एकदमै इन्जोय गर्छौँ, खुसी हुन्छौँ। खै हाम्रो दाङको भाषा, हाम्रो दाङको गीत सङ्गीत कति राम्रो हाम्रो भाषा छ, कति राम्रो गीत छ। हेर्नुहोस् त बुढा पुराना आमा बुवाहरू आउनु भएको छ, ल ला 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 ला, फिस तिर्दिनु, तिमीलाई मन परेको चिज किन्नु, यसो कहिलेकाहीँ मिठो मसिनो खानु, मासु खानु भनेर पैसा पठाइदिन्छ। अर्को महिना पनि त्यसै गरी पैसा पठाइदिन्छ, हरेक कुरा गर्छ। तर तपाईँको बाध्यता, श्रीमतीले खै के किन्छन्, के खान्छन्, के लाउँछिन्, के गर्छिन् थाहा छैन। आजभोलि बिचरा बुढो विदेशबाट आउँछ 4 वर्ष पछाडि, आउने बेलामा पठाएको पैसा पनि हुँदैन, श्रीमती पनि हुँदैन। यो रोग छ जताततै। त्यही भएर मैले यसपालिको प्यारोडी एउटा गीत गाएको छु।